थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम डेरी दर्पणमा म नारायणी थापाको तर्फबाट। तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम डेरी दर्पण हेर्दै हुनुहुन्छ। कार्यक्रममा समग्र डेरी क्षेत्रमा भए गरेका विभिन्न गतिविधि र यससँग सम्बन्धित विभिन्न विषयवस्तुहरू समेट्दै आइरहेका छौँ। दर्शकवृन्द, सहरी उपभोक्ताहरूमाझ दुध अथवा दुधजन्य खाद्य पदार्थहरू प्याकिङ सहित गोठदेखि घर घरसम्म पुग्ने गर्दछ। दुधजन्य खाद्य पदार्थहरूलाई साना गाई भैँसी पालक किसानदेखि सङ्कलन गरेर प्रशोधन गरी गोठदेखि उपभोक्ताको ओठसम्म पुर्याउने प्रक्रियाहरूलाई आजको प्रस्तुतिमा हामी समेट्न गइरहेका छौँ। यस स्थलगत रिपोर्टमा हामीलाई साथ दिन गइरहनु भएको छ गल्फु विनायक डेरीका सञ्चालक श्यामकृष्ण दुलाल।
काँचो दुध हामीले जुन दुध रिसिभ गरेको जोखेको दुध चाहिँ यो ट्याङ्कहरूमा स्टोरेज सुरुमा हामीले त्यसमा रिसिभ गर्छौँ, यसमा तान्छौँ बाहिरबाट। अनि तपाईँको यो ट्याङ्कीमा अथवा यो ट्याङ्कीमा हामीले चाहिँ त्यो काँचो दुधलाई स्टोरेज गरे पछाडि त्यहाँबाट हाम्रो अब के बनाउने हो, त्यसको के प्रोडक्ट बनाउने हो, यहाँ स्ट्यान्डर्डाइज हुन्छ। जस्तै पनिर बनाउने हो कि तपाईँको चाहिँ अब दही जमाउने हो कि त्यसलाई दुध बनाउने हो, दुधमै पास्चराइज गरेर राख्ने हो कि, त्यो एउटा चाहिँ हाम्रो स्ट्यान्डर्ड, त्यो हामी यसलाई स्ट्यान्डर्ड गर्छौँ। त्यसपछि त्यो दुधलाई चाहिँ हाम्रो प्लान्टमा पठाउने काम हुन्छ। त्यस पछाडि खोया बनाइरहेको छ। यसमा चाहिँ तपाईँको हामीले क्रिम बनाउँछौँ भित्र। त्यो क्रिमलाई चाहिँ तपाईँको यसमा चाहिँ चर्न गर्ने प्रक्रिया हुन्छ। चर्न गरेपछि बटर बनाउँछौँ हामी, यसमा बटर बन्छ। तपाईँको यो ब्युरेट भन्छ, यसले चाहिँ दुधमा भएको अम्लीयपनाको जाँच गर्न मिल्छ। यो दुध राम्रो छ भने यसमा उमाल्दाखेरि केही पनि हुँदैन होइन। यो दुध चाहिँ तपाईँको यसमा राखेर यसरी उमाल्दाखेरि जस्तै अब यो अयोग्य चाहिँ तपाईँको अब दुधमा अम्लीयपना बढेपछि दुध फाट्ने हो होइन। दुधमा अमिलोपना बढ्दै गएपछि दुध फाट्छ। अनि हामीले चाहिँ तपाईँको यसको अब यहाँ बोइलिङ टेस्टहरू गर्छौँ, अनि एसिडिटीहरू नापन गर्छौँ, अनि अब त्यो दुधमा चाहिँ सबै कुराहरू चेक जाँच गरेपछि त्यो थाहा हुन्छ। दुधको ल्याक्टो हेर्ने, ल्याक्टो भनेको दुधमा भएको चाहिँ तपाईँको अब एसएनएफ पनि भन्छौँ हामीले, चिल्लो बाहेकको ठोस पदार्थ, त्यो चाहिँ यसले नापन गरिन्छ। मुख्य कुरो यहाँ त्यही हो। यसबाट एसिडिटी हेर्ने, दुधमा अम्लीयपना कति छ भनेर जाँच गरिन्छ यसबाट। अनि तपाईँको यो दुध चाहिँ सुरुमा आउने बित्तिकै यो प्लेटफर्म चेकअप भन्छ यसलाई चाहिँ। यो सुरुमा यदि चेकअप गरेपछि मात्रै हामीले भित्र पठाउँछौँ। अनि यो बनेको पनिर बनेको यो चाहिँ ब्याच पास्चराइजर हो होइन। तपाईँको यसमा पनि हामीले पनिरको लागि दुध तताइरहेको छौँ।
यो चाहिँ पनिरको लागि।
पनिरको लागि हजुर।
यो कति समय राख्नुपर्छ?
तताउनलाई टाइम एक घन्टा लाग्छ।
यो एक ट्याङ्करमा कति केजी पनिर बन्छ?
यसमा तपाईँको लगभग 80 केजी पनिर बन्छ। तपाईँको किलो भन्दा पनि किलोमै हामीले चाहिँ अब यहाँ अहिले किन्ने नै किलोमै हुन्छ, तर बेच्न चाहिँ हामीले लिटरमा बेच्छौँ।
तपाईँको
तर लिटरमा अलिकति बढी हुन्छ भोल्युम किलोमा भन्दा।
किलोको बजार मूल्य चाहिँ कति छ?
किलो चाहिँ तपाईँको त्यो दुधको क्वालिटी हेरेर हुन्छ होइन। अब
तपाईँले किसानहरूसँग कतिमा किन्नुहुन्छ?
हामीले चाहिँ तपाईँको यस्तो हुन्छ, हामीले चाहिँ तपाईँको त्यसको फ्याट एसएनएफ त्यो नापन गरेर किन्छौँ।
हामीले दुध बाहिरबाट आएको
दर्पणमा आज हामीले साना किसानहरूद्वारा उत्पादन गरिएको दुधहरू सङ्कलन गरी आम उपभोक्तामाझ पुर्याउनु अघिका दुग्ध संस्थानहरूले गर्ने प्रशोधन लगायतका कार्यहरू संक्षिप्त रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्यौं। तपाईलाई कार्यक्रम डेरी दर्पण कस्तो लाग्दैछ? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा 0155 30 200मा फोन गरी उचित सल्लाह दिन सक्नुहुनेछ। हवस् त आजलाई यति नै। भोलि दुध र यससँग सम्बन्धित विभिन्न विषयवस्तु लिएर आउने बाचासहित म नारायणी थापा बिदा माग्दछु। जय कृषि, जय किसान।